दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राजनीतिक प्रतिशोध बन्द गर, मानव तस्करी मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद। रवि लामिछाने विरुद्ध भएको जो राजनीतिक प्रतिशोध हो, त्यो राजनीतिक प्रतिशोधका विरुद्धमा जेलबाटै रवि लामिछानेले आह्वान गरेको दस्तखत अभियान, हस्ताक्षर अभियान देशव्यापी रूपमा तरङ्गित छ। विदेशमा समेत यसको तरङ्ग बडा विचित्र किसिमबाट अगाडि बढिरहेको छ। अब यो क्रमिक रूपमा नाराबाजीमा पनि रूपान्तरित हुँदैछ। सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले हस्ताक्षर अभियानलाई पनि आपत्ति जनाए, कतै प्रेस विज्ञप्ति सार्वजनिक गरेर त कतै संसद बैठकमै उफ्रिएर। यो गतिविधि देख्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुकहरू आक्रोशित बन्नु स्वाभाविक हो। हस्ताक्षर अभियान भन्दा एक कदम अगाडि बढ्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी पुगिरहेको छ। पोखराबाट यसको सन्देश राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको छ। दर्शकवृन्द हेरौँ। पोखरामा हस्ताक्षर अभियानको लागि जुटेका सर्वसाधारण जनता एकाएक नाराबाजीमा उत्रिए। हस्ताक्षरले मात्र पुगेन काङ्ग्रेस र एमालेलाई, त्यसकारण नाराबाजीमा उत्रिनु परेको हो भन्ने सन्देश उनीहरूले मजाले दिए। यही गतिविधि अथवा नाराबाजीमा रूपान्तरित भएको घटना 77वटै जिल्लामा, प्रत्येक गाउँपालिकाहरूमा र विदेशतिर पनि सुरु भयो भने गतिविधि कस्तो होला, कहाँ जाला? अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणबाट बनेको सरकारले अन्यायपूर्ण तरिकाले रवि लामिछानेका विरुद्धमा चलाएको सरकारवादी फौजदारी मुद्दा, यसको परिणाम के होला आकलन गरौँ हामी। मैले पहिलेदेखि भनिराखेको छु, दर्शकवृन्द चर्चा गरिराखेको छु, रवि लामिछानेको विरुद्धमा यदि मुद्दा आकर्षित गर्ने नै हो भने कम्पनी ऐन अन्तर्गत मुद्दा चलाउनु पर्ने हो। रवि लामिछानेले बारम्बार आफै पनि भन्दै आएका थिए पहिलेदेखि। मैले रवि लामिछाने गृहमन्त्रीमै कार्यरत रहँदा पनि टेलिफोनमा संवाद गरेको थिएँ, तपाईँलाई सरकारवादी फौजदारी मुद्दा चलाउने प्रयास गर्दैछन् है, ख्याल गर्नु भन्ने मैले सन्देश दिएको थिएँ टेलिफोन संवादमा। तर उहाँलाई विश्वास थिएन, कतैबाट लाग्दै नलाग्ने मुद्दा चलाउन सक्लान् र बिख लाग्नको लागि त खानु पर्यो नि, खाँदै नखाएको बिख पनि लाग्ला र? रवि लामिछानेको प्रश्न मसँग थियो त्यो बेला। तर क्रमिक रूपमा घटना विकसित हुँदै विकसित हुँदै संसदीय छानबिन समिति गठनसम्म पुग्यो। संसदीय छानबिन समितिको सभापति नेकपा एमालेका नेता सांसद सूर्य थापा हुनुहुन्थ्यो। त्यो बेला नेकपा एमाले पनि यो समिति गठन गर्ने बेला नेकपा एमाले पनि सत्ता सहयात्री दल थियो रवि लामिछानेसँग। राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा माओवादी केन्द्र र नेकपा एमालेको गठबन्धन सरकार थियो। त्यो अवस्थामा सूर्य थापा जमेर रवि लामिछानेको पक्षमा बोल्ने गर्नुहुन्थ्यो। स्वयं केपी ओलीका भाषण, सूर्य थापाजीका भाषण लगातार रूपमा उहाँहरूले रवि लामिछानेबाट कुनै पनि सहकारीको रकम ठगी भएको छैन, कुनै पनि सहकारीबाट रवि लामिछानेले रकम अपचलन गरेका छैनन् भनेर उहाँहरूले बोल्ने गर्नुभयो। ती भाषण अहिले सुन्दा र उहाँहरूका अहिलेका अभिव्यक्ति सुन्दा यी दुवैजनाका, सूर्य थापा र केपी शर्मा ओलीका, अनौठो लागेर आउँछ। कति छिटो ट्युनिङ चेन्ज भएको, किन यति छिटो बोली फेरिन्छ, सर्वाधिक अनौठो लाग्ने खेल हो यो। के राजनीतिमा यस्तै हुन्छ त? यसैलाई भनिन्छ त राजनीति? यस्तो घिनलाग्दो खेललाई पनि राजनीति भनिन्छ? दुई दिन अगाडि रवि लामिछाने जताततै ठिक छ। अझ सूर्य थापाजीले जो प्रतिवेदन तयार गर्नुभयो त्यो प्रतिवेदनले नै भनिरहेको छ कि रवि लामिछानेले कुनै पनि सहकारीको रकम अपचलन गरेको प्रत्यक्ष प्रमाण तथ्य पाइएन। रवि लामिछानेको नाममा खाता खोलिएको पाइयो सुप्रिम सहकारीमा र सूर्यदर्शन सहकारीमा। खाता खोल्नको निम्ति सम्बन्धित व्यक्ति सम्बन्धित सहकारीमा उपस्थित हुनै पर्छ, तर खाता खोलिएको पाइयो, त्यहाँ रकम जम्मा भएको पाइयो, त्यहाँबाट कर्जा लिएको पाइयो, कर्जा प्रवाह भएको पाइयो, कर्जा लिएको पाइएको छैन। रवि लामिछानेको नाममा कर्जा जारी भयो, दस्तखत गर्नको लागि त रवि लामिछाने सम्बन्धित सहकारीमा उपस्थित त हुनु पर्यो कमसेकम। सीसी क्यामेरा फुटेजले पनि त देखाउन सक्ला रवि लामिछाने उपस्थित भएको भए। कुनै व्यक्ति उपस्थितै नभएर कर्जा प्रवाह हुन्छ, कुनै तथ्य प्रमाणहरू फेला नपरेको हुनाले सूर्य थापाजीले आफ्नो प्रतिवेदनमा लेख्नुभयो कि रवि लामिछानेले कुनै पनि सहकारीबाट कर्जा बुझिलिएको, रवि लामिछाने कुनै सहकारीको सञ्चालक रहेको तथ्य प्रमाण पुष्टि हुने आधार कतै पनि केही छैन, प्रतिवेदनमा लेखियो। तर रवि लामिछानेलाई सहकारी ठगी सहितको सङ्गठित अपराध मुद्दा लगाउँदा मैले प्रतिवेदनमा यस्तो कहाँ लेखेको छु भनेर बोल्न नसक्ने सूर्य थापाजी किन राजनीति हुनुहुन्छ भन्छु म। सूर्य थापाजी मेरो अत्यन्त प्रिय मित्र हुनुहुन्छ, सँगै नेकपा एमालेमा काम पनि गर्यौं, उहाँ पुरानो पत्रकार पनि हुनुहुन्छ, पत्रकारिता पनि सँगै गर्यौं हामीले, राजनीति पनि सँगै गर्यौं हामीले। यस्तो घिनलाग्दो राजनीति किन गर्नुहुन्छ तपाईँले? तपाईँको आफ्नै हातले दस्तखत गरेको, तपाईँको आफ्नै नेतृत्वले तयार गरेको त्यो संसदीय छानबिन समितिको प्रतिवेदन, त्यो प्रतिवेदनमा किन लेख्नु भएन त रवि लामिछानेले कुनै सहकारीको रकम अपचलन गरेका छ भने? त्यो प्रतिवेदनमा तपाईँले किन लेख्नु सक्नु भएन रवि लामिछानेलाई यो सहकारी ठगी गरेको हुनाले कानुन बमोजिम कारबाही गर्ने भनेर भन्नु पर्थ्यो नि त। गोर्खा मिडिया प्रालीमा आएको रकम रवि लामिछानेले सञ्चालन गरेको हुनाले रवि लामिछाने लगायतका व्यक्तिहरूका विरुद्धमा कानुन बमोजिम कारबाही गर्नु भनेर सिफारिस गर्न पुग्नुभयो। त्यो सिफारिस कार्यान्वयन भयो त? रवि लामिछानेलाई तपाईँको प्रतिवेदनको सिफारिस अनुसार गरिएको भए सिधै कम्पनी ऐन अन्तर्गत रवि लामिछानेबाट यदि रकम अपचलन भएको छ भने विभिन्न सहकारीहरूबाट गोर्खा मिडिया प्रालीमा जीबी राईले लगेको रकम बाकायदा प्रमाणित छ, जीबी राईले लगेको, रवि लामिछानेले लगेको प्रमाण छ कि, रवि लामिछाने बोर्ड बैठकमा बसेर कतैबाट निर्णय गरेर ल्याएको प्रमाण छ कि भनेर धुप्ती बत्ती बालेर खोज्नुभयो नि त सूर्य थापाजीले, तै पनि भेटाउनु भएन। आफैले भन्नुभएको छ यो कुरो। तर पनि रवि लामिछानेको विरुद्धमा सहकारी ठगी, सङ्गठित अपराध यी मुद्दाहरू आकर्षित गराउँदाखेरि तपाईँलाई आपत्ति नहुने किन? आपत्ति त हुनुपर्ने हो नि त। यदि तपाईँ स्वतन्त्र विवेकशील नेता, वामपन्थी कार्यकर्ता, वामपन्थी चिन्तक, मार्क्सवाद लेनिनवाद पढेको यदि विद्यार्थी हो भने मार्क्सवाद लेनिनवादले यस्तो खालको चरित्रहीन हुने काम गर्न सक्दैन। आफैले लेखेको प्रतिवेदन विपरीत सरकारले कारवाही प्रक्रिया अगाडि बढाउँदाखेरि अझ थपडी पिटेर तपाईँ समर्थन गर्दै हुनुहुन्छ र यो अन्याय भयो भनेर भन्ने जनताहरूलाई, त्यसमा दस्तखत गर्न सहभागी हुनेहरूलाई सूर्य थापाजी यो नाटक मञ्चन किन भन्दै हुनुहुन्छ? यो नाटक मञ्चन गरेर अदालतलाई प्रभावित गर्न खोजिएको हो, उहाँको प्रश्न छ। बाहिर दस्तखत गरेर अदालत प्रभावित हुन्छ, अदालत प्रभावित भएपछि के गर्छ? थुन्सेकको आदेशबाट सर्वोच्च अदालतले रवि लामिछानेलाई अहिले तारिखमा राख्न सक्छ, धरौटीमा राख्न सक्छ? त्यो आधार छ? त्यो आधार त गुमाइसक्यो सर्वोच्च अदालतले। थियो सर्वोच्च अदालतसँग। जुन बेला 73 नम्बर अन्तर्गत बुटोल उच्च अदालतको आदेश बदर गरी मलाई साधारण तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्न आदेश गरी पाऊ भनेर रवि लामिछाने सर्वोच्च अदालतमा पुगेका थिए। त्यो बेला सर्वोच्च अदालतलाई अधिकार थियो, त्यो अधिकारको प्रयोग सर्वोच्च अदालतले गरेन, बरु उच्च अदालत बुटोलको आदेशलाई समर्थन गर्यो। समर्थन गर्दा उच्च अदालत बुटोलले के आदेश गरेको छ त्यसतर्फ सूर्य थापाजीले ख्याल गर्नुभयो। सूर्य थापाजीले प्रतिवेदनमा लेखेको विषय र उच्च अदालत बुटोलले रवि लामिछानेलाई जेल चलान गर्दै गर्दा लेखेको आदेशमा कति भिन्नता छ। बुटोल उच्च अदालतको त्यो आदेशले भनेको छ कि जाहेरवालाहरूको किटानी जाहेरी भएको हुनाले तपाईँको प्रतिवेदनमा किन लेख्न सक्नु भएन सूर्य थापाजी? रवि लामिछानेको विरुद्धमा किटानी जाहेरी थिएन नि त। तपाईँले रवि लामिछाने लक्षित प्रतिवेदन तयार गर्दै गर्दा पनि रवि लामिछाने विरुद्ध कुनै पनि उजुरीकर्ताले उजुरी गरेको थिएन। त्यो बेला कुनै पनि 5वटा जिल्लाहरूमा रवि लामिछानेलाई दोषी ठहर गर्दै मुद्दा चलाइएको छ, ती जिल्लाहरूमा कतै पनि उजुरी थिएन। तर पछि पूरक उजुरी गरियो। पहिले फेला नपरेको रवि लामिछानेको अपराध पछि फेला पर्यो, देखियो त। कमसेकम नेकपा एमालेको सांसद हुँ, संसदीय छानबिन समितिको महत्त्वपूर्ण सभापति जस्तो जिम्मेवारी सम्हालेर मैले प्रतिवेदन सार्वजनिक गरेको हुँ। म तथ्यमा टेकेर बोल्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ, म न्यायिक विवेक राखेर बोल्नुपर्छ। यति सोच्नु पर्दैन। सोच्नु पर्ने, बोल्नु पर्ने, गर्नु पर्ने यिनी हुन्, तर गर्नु भएन। त्यसकारण सर्वाधिक आलोचित हुनुहुन्छ। जताहो विरोध भइरहेको छ अहिले तपाईँको विरोधहरू स्वाभाविक भयो। अहिले दस्तखत अभियान चलाइरहँदा विरोधको सबैभन्दा चर्को स्वर संसदमा त्यही सूर्य थापाको हुन्छ, जसले रवि लामिछानेबाट कुनै पनि सहकारीको ठगी गरेको प्रमाण भेटिएन भनेर प्रतिवेदनमा लेखेको छ। कस्तो राजनीति हो यस्तो घिनलाग्दो राजनीति पनि हुन्छ। अहिले चर्चा गरे पोखरामा जुन तरिकाले रवि लामिछानेमाथि अन्याय भएको सवालमा हस्ताक्षर गर्न उपस्थित भएका हजारौं जनता नाराबाजीमा उत्रिएका छन्। राजनीतिक प्रतिशोध बन्द गर, मानव तस्करी मुर्दाबाद, लुट तन्त्र बन्द गर, गृहमन्त्री रमेश लेखकमाथि कारवाही गर। आवाज त यो पनि छ। यो आवाजको सुनवाई किन हुँदैन त? मानव तस्करीको विरोध गर्नु अपराध हुन्छ, त्यो पनि, त्यसलाई पनि अपराध भनिदिनुहुन्छ।
नेपाली कांग्रेस र नेकपा एमालेको मित्रहरूले। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले त्यसलाई पनि अपराध देख्नुहोला, मानव तस्कर भन्ने भन्नुहोला। तर भिजिट भिसा प्रकरणमा जे भइरहेको छ देशमा, जे गरियो देशमा, गृहमन्त्री रमेश लेखकको तर्फबाट यो प्रत्यक्ष रूपमा गृहमन्त्री रमेश लेखकमाथि यत्रो आवाज उठ्दाखेरि उहाँ लक्षित संसदीय छानबिन समिति किन गठन नगर्ने अथवा स्वतन्त्र न्यायिक आयोग गठन किन नगर्ने? त्यसै गरी अर्को कुलिङ अफ पिरियडको चर्चा आयो। त्यो कुलिङ अफ पिरियडमा प्रत्यक्ष रूपमा नेपाली कांग्रेसका सांसद अथवा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा उहाँले आफै दस्तखत गरेको कारणले गर्दा दोषी को हो भनेर खोज्नुपर्ने आवश्यकता छ। दोषी रामहरि खतिवडाजी हो, किनभने उहाँले दस्तखत गर्नुभएको छ, अरू कसैले दस्तखत गरे त छैन त्यहाँ। उहाँले गरिसकेपछि उहाँकै सचिवले गरेका छन्, उहाँले दस्तखत गरिसकेपछि दोषी उहाँ हो भन्ने कुरो जानकारी भइकन अब नेपाली कांग्रेसको सांसद दोषी छ, अपराध उसले गरेका छ, अनि त्यो व्यक्तिभन्दा जुनियरलाई संयोजक बनाएर संसदीय छानबिन समिति बनाइन्छ। यो नाटक मञ्चन गरिएको छ। यो नाटक मञ्चनले रामहरि खतिवडालाई चोख्याउने बाहेक अरू के काम गर्छ? गर्दैन। प्रत्यक्ष रूपमा दोषी देखिनु भएको छ तर उहाँलाई चोख्याइदिन्छन्। कतै पनि दोषी देखिएको छैन रवि लामिछाने, तर उसलाई जेल पुर्याइदिएको छन्। अदालती प्रक्रिया भनेका छन्, सबै तै चुप मै चुप भएका छन्। अदालती प्रक्रियामा कोही व्यक्तिमाथि अन्याय भएको छ भने बोल्नै पाइँदैन र बोल्न हुँदैन, अपराध हुन्छ त्यो। संसदमा कुरै उठाउन पाइँदैन। कुनै नागरिक विरुद्ध अपराध भएको छ, अन्याय भएको छ भनेपछि यस्तो खालको घिनलाग्दो पनि राजनीति मानिन्छ। राजनीति भने त नागरिकहरूको सेवा हो, देशको विकास हो। देशको विकासतर्फ एउटा पनि चिन्तन छैन, जनताको सेवा भन्ने कुरो एउटा पनि छैन, कतै पनि जनसेवा भन्ने कुरो अहिलेको एक वर्ष ठ्याक्कै पुग्न लाग्यो केपी ओली नेतृत्वको सरकार निर्माण भएको। यो सरकारले कुनै पनि ठाउँमा जनसेवा प्रमाणित हुने किसिमका कुनै काम गर्न सकेको छ? देख्नु भएको छ दर्शकवृन्द, तपाईँहरूले देख्नु भएको छैन। अहिले जताततै आक्रोश पैदा भइरहेको छ सरकारको विरुद्धमा। केपी ओलीसँग आक्रोशित छ जनमत, शेरबहादुर देउवासँग आक्रोशित छ जनमत, गगन थापाजीसँग छ आक्रोशित जनमत, तर यिनीहरू सडकमा जवाफविहीन भइरहेका छन्। सञ्चारकर्मीहरूले जब केही प्रश्न गर्छ, न त प्रधानमन्त्री केपी ओलीले जवाब दिनुहुन्छ, न त शेरबहादुर देउवाले जवाब दिनुहुन्छ, न त महामन्त्री गगन थापाले नै जवाब दिनुहुन्छ। सञ्चारकर्मीहरूको अगाडि लाचार बन्दै अगाडि बढेको थियो। यस्तो अवस्थामा जानुपर्ने कारण के हो? किन जानुभयो यसरी? सञ्चारकर्मीहरूले नेताहरूलाई प्रश्न गरेपछि त्यो पनि शीर्ष नेताहरूलाई टक्क उभिएर हाँस्दै हाँस्दै सञ्चारकर्मीहरूलाई चित्त बुझाउने गरी बडा मिठो तरिकाले जवाब दिने पो त नेताको हैसियत प्रदर्शन गर्ने भनेको त्यो। त्यसपछि सञ्चार माध्यमहरूमा नेताका बारेमा राम्रा राम्रा दृश्यहरू देखिउन्, अत्यन्त पढौँ पढौँ लाग्ने खालका शब्दहरू लेखिउन्। अहिलेका नेताहरू त्यो रूपमा लोकप्रिय बन्नुपर्ने होइन र आम नेपाली जनताले परिकल्पना गरेको अहिले लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था छ हाम्रो। यो लोकतान्त्रिक गणतन्त्रमा केही हजार नागरिकहरूबाट निर्वाचित भएर देशको कार्यकारी प्रमुख बन्न पाउने व्यवस्था, यो पद्धति सबभन्दा पहिले यो पद्धति फेरौँ। मैले त्यसकारण बारम्बार भनिरहेको छु, शासकीय पद्धति गलत भयो। जनताप्रति जवाबदेहिता नभएको कारणले गर्दा सीमित नागरिकहरूबाट निर्वाचित भएर एउटा आफ्नो निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएका खेलाडी राजनीतिक व्यक्तिहरूले संसदभित्रका छुल्या फटा चाकडीबाज केही जनप्रतिनिधि भनाउँदाहरूको मत प्राप्त गरेर देशको कार्यकारी प्रमुख बन्ने, देशको राष्ट्रपति बन्ने यो पद्धति आफैमा गलत पद्धति हो। यो पद्धति जनविरोधी पद्धति हो। यो पद्धति अप्रजातान्त्रिक पद्धति हो। यो पद्धति अलोकतान्त्रिक पद्धति हो। यस्तो पद्धति गणतन्त्रमा सुहाउँदैन। यदि गणतन्त्रलाई जनताको तन्त्रको रूपमा रूपान्तरित गर्ने हो भने शासकीय प्रणाली, निर्वाचन प्रणाली परिवर्तन गर्नै पर्ने यी दुईवटा विषयहरू छन्। गरौँ संविधान संशोधन, यतातिर गरौँ न, प्रवेश गरौँ, तर छैन तपाईँहरूको ध्यान। संविधान संशोधन गर्न कस्ता खालका खेलमा जाँदै हुनुहुन्छ तपाईँ? भूमि विधेयक दर्शकबिन हिजो प्रतिनिधि सभामा छलफलको निम्ति सूचीकृत थियो। त नेकपा एमालेको स्वार्थ यो भूमि विधेयक पारित गर्ने नै छ, कारण गिरिबन्धु टी स्टेटसँग जोडिएको छ। गिरिबन्धु टी स्टेट प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीजीले दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा जे गल्ती गर्नुभएको छ त्यो गल्तीलाई कानुनी आधार दिलाउनको निम्ति अथवा त्यसलाई वैधानिक बनाउनको निम्ति उहाँले ठुलो कसरत गरिराख्नु भएको छ। त्यो कसरत भनेको हदबन्दीभन्दा माथि रहेका जग्गा जो उद्योगको नाममा थिए, ती उद्योगको नाममा रहेका जग्गाहरू त्यसको सट्टामा दिएपछि बेचबिखन गर्न पाइने भनेर गिरिबन्धु टी स्टेट प्रकरणमा गरिएको थियो, जसलाई सर्वोच्च अदालतले खारेज गरिदियो। यसमा कानुन बनाउनु भने हुनाले मैले कानुन बनाएर यो बेचबिखन गर्ने वातावरण बनाइदिएको हुँ भन्ने केपी ओलीजीको दाबी हो। त्यसलाई पनि खारेज गरिदियो सर्वोच्च अदालतले। अब अब सर्वोच्च अदालतले खारेज गरिसकेको विषयलाई अझ अदालतको अवहेलनाको मुद्दा समेत आकर्षित गरिसकेको अवस्थामा अहिले भूमि विधेयक मार्फत त्यसलाई वैधानिक बनाउने प्रयास भइरहेको छ र अरू पनि त्यस्तै खालका लुटकाण्डहरू मचाउने त्यो भूमि विधेयकले बाटो खोल्दैछ। माधव नेपालजीले जुन कुकर्म गरेर अहिले दण्ड भोगिराख्नु भएको छ, अदालतमा बयान दिन उपस्थित हुनु पर्यो, 35 लाख रुपियाँ धरौटी राख्नु पर्यो, त्यो पनि यही भूमि विधेयकसँग जोडिएको छ। यो भूमि विधेयक यदि पारित हुने हो भने माधव नेपालजीको पनि अपराध ठहर्दैन, उहाँले ठिकै गर्नुभएको ठहर्छ। फेरि उद्योगको नाममा जग्गा खरिद गरियो, उद्योग स्थापना गर्न सकिएन, हदबन्दीभन्दा माथिको जग्गा खरिद गर्न दिइयो, उद्योग स्थापना गर्न पाएन, त्यसलाई प्लटिङ गरेर बिक्री गर्न दिइयो। अपराध त यही हो। यस्तो खालको अपराध कर्मलाई संस्थागत गर्ने, वैधानिक गर्ने, कानुनी बनाउने, मालामाल हुँदै आएका नेताहरूलाई मालामाल हुने बाटो अझै फराकिलो बनाउने खेल अहिलेको यो भूमि सम्बन्धी विधेयकले लिएको थियो। तथापि काने र नेपाली काङ्ग्रेसको स्वार्थ मिलेको छैन। हिजो नेपाली काङ्ग्रेसले विरोध जनाएको कारणले हटाइयो। यसले अर्को कुरा के सङ्केत गरिरहेको छ दर्शकवृन्द भनेपछि एमाले विधेयक पारित गर्न चाहने, नेपाली काङ्ग्रेसले त्यो विधेयकको विरोध गर्ने, के हो त कारण? यहाँ पक्कै केही दाल में कुछ काला है भनेर अनुमान गर्न सकिन्छ। यही कारणले गर्दाखेरि समीकरण ढल्ने त होइन, फेरि त्यो पनि सम्भावना बलियो छ। यदि जबरजस्ती नेकपा एमाले त्यो विधेयकलाई पारित गराउने धृष्टता गरेको भए नेपाली काङ्ग्रेस त असन्तुष्ट हुन्थ्यो, सत्ता समीकरणबाट बाहिरिन सक्थ्यो। केपी ओलीजी अझै छ 2-4 दिन एक वर्ष पुग्न, एक वर्ष नपुग्दै उहाँको सत्ता ढल्ने अवस्थामा पुग्थ्यो। त्यसपछि मध्यावधि चुनावमा जाने गतिविधितर्फ केपी ओलीजी जान सक्नुहुन्थ्यो, तर गाह्रो छ। अहिले राष्ट्रपति नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलजी हुनुहुन्छ, उहाँले सजिलै सिफारिसलाई अनुमोदन गरिहाल्ने अवस्था छैन। त्यसकारण केपी ओलीजी यति बेला सर्वाधिक सङ्कटमा हुनुहुन्छ। मध्यावधिमा जाउँ, राष्ट्रपति नेपाली काङ्ग्रेसको छ, मध्यावधिमा नजाउँ, नेपाली काङ्ग्रेसको स्वार्थमा घिसारिनु परेको छ। अर्को पटक अब पार्टीमा अलिकति केही मेरो नेतृत्व स्थापित हुने गरी काम गरौँ, त्यो सम्भावना देखिएको छैन। किनभने विद्या भण्डारी वैकल्पिक अध्यक्षको रूपमा अगाडि आइसक्नु भएको छ। नेकपा एमालेको नेतृत्व पङ्क्तिको बहुमत उतैतिर आकर्षित भइरहेको छ। आफू एकलकाटे बन्नुपर्ने अवस्था विकसित भइरहेको छ। पार्टीमा पनि पराजयको अवस्था छ, सरकारमा पनि सङ्कट सिर्जना हुने अवस्था छ। प्रधानमन्त्री केपी ओलीजीको अगाडि यी दुईवटा समस्याहरू ठङ्ग्रङ्ग उभिएका छन् दर्शकवृन्द। यस्ता सङ्कटहरू नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवालाई पनि सुरु हुँदैछ। शेखर कोइरालाजीले शेरबहादुर देउवाजीलाई पनि चुनौती दिइराख्नु भएको छ। अहिलेको सत्ता सञ्चालनबाट हामी बाहिरिनु जरुरी छ, उहाँले भनिराख्नु भएको छ। त्यसकारण पनि हुन सक्छ यो भूमि विधेयक फिर्ता लिनु परेको हो। त्यहाँ शेरबहादुरजीको चाहना भन्दा पनि नेपाली काङ्ग्रेसभित्रको शेखर कोइरालाजीको समूहतर्फको विशेष दबावको कारणले गर्दा यो भूमि विधेयकलाई सूचीबाट हटाउन नेपाली काङ्ग्रेसले दबाब दिएको हुन सक्छ दर्शक। जेसुकै होस्, अहिलेको सत्ता समीकरणबाट जनअपेक्षित सुशासन भनेर जो परिकल्पना गरेर सरकार समीकरण बनाइएको थियो र केपी ओलीलाई प्रधानमन्त्री बनाइएको थियो, त्यो सुशासनको 1% पनि अनुभूति हुने गरिकन सरकारले काम गरेको छैन। अर्थतन्त्रमा सुधार ल्याउने अर्को प्रतिबद्धता हो, त्यो प्रतिबद्धतामा पनि सरकार एक कदम पनि अगाडि बढ्न सकेको छैन। झन आर्थिक भारमा देश भासिएको छ र साथै संविधान संशोधनको कुरा प्रतिबद्धतामा सार्वजनिक भएको थियो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको संविधानको संशोधनतर्फ पनि कतैतिर यी दुईटा राजनीतिक दलका नेताहरूको क्रियाशीलता, प्रतिबद्धता कार्यान्वयन गर्नेतर्फ देखिएको छैन दर्शकवृन्द। अब के हो त गर्ने? आफूले राम्रो काम गर्न नसकेपछि वैकल्पिक शक्ति निर्माण त हुन्छ, पार्टीभित्रै पनि हुन्छ, पार्टी बाहिर पनि हुन्छ, संसदभित्रै पनि हुन्छ, संसद बाहिर पनि हुन्छ। त्यही परिस्थितिको विकास भइरहेको छ। चाहे विद्या भण्डारीजीको सक्रियता होस्, चाहे रवि लामिछानेलाई अन्यायपूर्ण जेल सजायको विरुद्धमा सडकमा उत्रिएको हस्ताक्षर अभियान र त्यो हस्ताक्षर अभियानले सुरु गर्न थालेको नाराबाजी, यी सबै कुराहरू सरकारका कुशासनका परिणाम हुन्। कुशासनले जनतामा विकसित गराएको यो एउटा विद्रोहको लहर पनि हो। यदि यो विद्रोहको लहरलाई रोक्ने चाहना नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्तिमा अथवा अहिलेको सरकारमा छ भने शासन शैलीलाई सुधार गर्नु पर्यो, अन्यायमा परेका जनतालाई न्यायको अनुभूति गराउनु पर्यो, सहकारीमा बचत गरेका जनताका सहकारीको रकम फिर्ता गराउने अभियानमा जानु पर्यो। राजनीतिक प्रतिशोध बन्द गर्नु पर्यो। यिनै त हुन्। यति कामहरू गर्नलाई सत्तामा पुगिसकेपछि जिम्मेवारी बोध गर्न सकिँदैन भने सत्तामा पुग्नुको के अर्थ रह्यो र? यदि राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्ने हो र बुद्धिको बिर्को खोल्ने हो भने मार्ग प्रशस्त छन्, बाटो प्रशस्त देखिन्छ, बाटो आफैले पहिल्याउने हो। त्यसको निम्ति फेरि दोहोऱ्याउँछु, बुद्धिको बिर्को खोल्ने हो। हस्, नमस्कार, म निमकान्त पाण्डे।